हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभरकै साथ सुनिरहनु भएको छ। प्रतिपक्षी दलहरूको अवरोधका कारण केही दिनदेखि अवरुद्ध प्रतिनिधि सभाको बैठक आज सुचारू भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदमा सम्बोधन गर्ने गरी प्रमुख प्रतिपक्षी दल एमाले अवरोध खुलाउन तयार भएपछि अहिले प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाको बैठकमा स्पष्टीकरण दिनुभएको छ। उहाँले ससाना विषयमा प्रधानमन्त्रीको राजीनामा मागिहाल्ने चलन राम्रो नहुने भन्दै उहाँले विपक्षी दलले माग्दैमा प्रधानमन्त्रीले राजीनामा दिने कुरा पनि नहुने बताउनु भएको छ। उहाँले काठमाडौँमा केही दिनअघि प्रीतम सिंहको पुस्तक विमोचनका क्रममा बोलेका कतिपय कुरालाई विपक्षी दलले चर्काएको र त्यो सन्दर्भ आफ्नो राजीनामा नै माग्नुपर्ने गरेको नभएको बताउनुभयो। आफूले कुनै राजनीतिक सन्दर्भ, अर्थ र परिवेशमा त्यो कुरा नभनेको र प्रीतम सिंह कुनै राजनीतिक व्यक्ति पनि नभएको भन्दै उहाँसँगको पारिवारिक सम्बन्धको चर्चा मात्र गरेको प्रधानमन्त्री प्रचण्डको भनाइ छ। उहाँले आफू कतिपय बेला बढी भावुक हुने गरेको उल्लेख गर्दै आफ्नो उक्त भनाइप्रति हुनुपर्ने जति संवेदनशील हुन नसकेको प्रति सचेत रहेको बताउनुभयो। प्रतिनिधि सभाको आजको बैठकले पूर्व सांसद लालाकाजी गुरुङको निधनप्रति शोक प्रस्ताव पनि पारित गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद तीन दलले बन्धक बनाउन नमिल्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा समय लिएर बोल्दै उहाँले नागरिकका मुद्दा यथावत राखेर नेताको स्वार्थमा संसद रोक्ने काम भइरहेकोमा आपत्ति जनाउनु भएको छ। उहाँले आज संसदले धेरै काम गर्नुपर्ने अवस्थामा तीन दलको तजबिजमा सदन अवरुद्ध हुन नहुने बताउनुभयो। प्रधानमन्त्रीको अभिव्यक्तिबारे अझ स्पष्ट पार्नुपर्ने भन्दै राष्ट्रिय स्वाधीनताको मुद्दामा अप्ठ्यारो हुने खालका अभिव्यक्ति नदिन सचेत हुन पनि प्रधानमन्त्रीलाई आग्रह गर्नुभयो। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै राष्ट्रिय स्वतन्त्र पार्टीले पनि संसद अवरोध गरेको थियो। आजको बैठकमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले प्रधानमन्त्री प्रचण्डले नैतिकताका आधारमा तत्काल राजीनामा दिनुपर्ने बताउनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहालले भ्रष्टाचारका विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न आह्वान गर्नुभएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आयोजित पुष्पलाल राष्ट्रिय पुरस्कार समर्पण समारोहमा उहाँले भ्रष्टाचार विरुद्ध र सुशासनका पक्षमा श्रम संस्कृतिको विकास गर्न आह्वान गर्नुभएको हो। समाजवादी संस्कृति निर्माणको कार्यभारलाई केन्द्रमा राख्दै भ्रष्टाचार अन्त्यमा सबै लाग्नुपर्ने उहाँको भनाइ छ। पुरस्कृत प्रतिभाहरूको प्रेरणाबाट यस क्षेत्रमा लागेका अन्य स्रष्टाहरूलाई पनि आफ्नो आफ्नो क्षेत्र तथा विधाबाट राष्ट्रलाई योगदान गर्न प्रोत्साहन मिल्ने विश्वास प्रधानमन्त्री प्रचण्डले व्यक्त गर्नुभएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदको हिउँदे अधिवेशन नयाँ भवनबाटै सञ्चालन गर्ने गरी काम अघि बढाउन निर्देशन दिनुभएको छ। आज निर्माणाधीन संसद भवनको अवलोकन गर्दै प्रधानमन्त्री दाहालले सकेसम्म हिउँदे अधिवेशन नयाँ संसद भवनबाट नै गर्ने गरी निर्माण गर्न निर्देशन दिनुभएको हो। परराष्ट्र मन्त्री नारायण प्रकाश एनपी साउदले रुसी सेनामा नेपालीहरू भर्ती भएको वा नभएको भन्ने कुरा सरकारलाई जानकारी नरहेको बताउनु भएको छ। आज अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा परराष्ट्र मन्त्री साउदले सामाजिक सञ्जाल अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आए पनि सरकारलाई अहिलेसम्म यसबारेमा कुनै जानकारी नरहेको बताउनुभयो। उहाँले यसबारेमा जानकारी लिनका लागि सरकारले मस्कोमा रहेको दूतावासमा आवश्यक रिपोर्ट गर्न निर्देशन दिइसकेको बताउनु भएको छ। यस्तै मन्त्री साउदले अहिलेसम्म बीआरआई परियोजना अन्तर्गतका कुनै पनि कार्यक्रम नेपालमा सञ्चालन नभएको पनि बताउनु भएको छ। उहाँले चीन सरकारसँग बीआरआईका लागि नेपालले 2017मा सम्झौता गरेको तर त्यसपछि बीआरआई अन्तर्गत कुनै पनि योजना नेपालमा अघि नबढेको बताउनुभयो। पछिल्लो समय चिनिया राजदूत छन सोङले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल बीआरआई परियोजना अन्तर्गतको भएको दावी गर्नुभएको छ। चालु आर्थिक वर्षमा रेमिट्यान्स 22.7 प्रतिशतले बढेको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको 11 महिनाको वित्तीय अवस्था प्रतिवेदन अनुसार गएको साउन 1 गतेदेखि जेठ मसान्तसम्म 11 खर्ब 12 अर्ब 52 करोड रुपियाँको रेमिट्यान्स भित्रिएको छ, जुन गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 22.7 प्रतिशतले बढी हो। अघिल्लो आर्थिक वर्षको 11 महिनासम्ममा भने रेमिट्यान्स आप्रवाह 4.1 प्रतिशतले मात्रै बढेको थियो। अमेरिकी डलरमा पनि रेमिट्यान्स 13 प्रतिशतले बढेर 8 अर्ब 51 करोड अमेरिकी डलर पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 1.8 प्रतिशतले बढेको थियो। 11 महिनाको अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 46.6 प्रतिशतले बढेको छ। मुलुकको विदेशी मुद्रा सञ्चित 29 महिना यताकै उच्च भएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको मुलुकको 11 महिनाको वित्तीय प्रतिवेदन अनुसार अहिले विदेशी मुद्रा सञ्चित 14 खर्ब 80 अर्ब अर्थात् 11 अर्ब 29 करोड डलर पुगेको छ। यस्तो सञ्चितले अहिलेकै दरमा 9 महिना 18 दिनको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त हुने राष्ट्र ब्याङ्कले जनाएको छ। यस्तै प्रतिवेदनका अनुसार मुलुकबाट बाहिरिने रकमको तुलनामा मुलुक भित्रिने रकम अर्थात् भुक्तानी सन्तुलन पनि बढ्दै गएको छ। मुलुकको भुक्तानी सन्तुलन 2 खर्ब 28 अर्ब रुपियाँले धनात्मक देखिएको हो। गत आर्थिक वर्षको सुरुदेखि नै ऋणात्मक देखिएको भुक्तानी सन्तुलन चालु आर्थिक वर्षको असोजदेखि भने सुधार हुन थालेको हो। भुक्तानी सन्तुलन 2 वर्ष 10 महिना यताकै उच्च भएको छ। आयातमा देखिएको कमी र रेमिट्यान्समा उच्च दरमा भइरहेको वृद्धिका कारण मुलुकको भुक्तानी सन्तुलन अर्थात् शोधनान्तर बचतमा छ। यसैबीच नेपालले 11 महिनामा 8 अर्ब 39 करोड रुपियाँको बिजुली निर्यात गरेको छ भने यही अवधिमा भारतबाट नेपालले 18 अर्ब 7 करोड रुपियाँ बराबरको बिजुली आयात गरेको छ। पर्यटकबाट हुने आम्दानीमा 94 प्रतिशतले वृद्धि भएको छ। यस्तो आम्दानी 58 अर्ब 87 करोड रुपियाँ पुगेको हो। त्यस्तै नेपालबाट विदेशमा अध्ययनका लागि जानेले समेत यो 11 महिनामा 89 अर्ब रुपियाँ खर्च गरेका छन्। यो 48.7 प्रतिशतको वृद्धि हो। त्यस्तै विदेश भ्रमणका क्रममा नेपाली नागरिक मार्फत 1 खर्ब 19 अर्ब रुपियाँ बाहिरिएको छ। सरकारले यस वर्ष पनि डेंगीले महामारीको रूप लिन सक्ने जोखिम रहेको बताएको छ। आज डेंगी संक्रमण रोकथाम तथा नियन्त्रण विषयमा इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCDले आयोजना गरेको अन्तर्क्रियामा निर्देशक डाक्टर रुद्र मरासिनीले यो वर्ष पनि ढुक्क भएर बस्ने अवस्था नरहेको बताउनुभयो। EDCDको तथ्याङ्क अनुसार जनवरी 1 देखि अहिलेसम्म 66 जिल्लामा संक्रमण देखिएको छ, जसमा 1192 जनामा संक्रमण पुष्टि भएको छ। सबैभन्दा धेरै दार्चुला, धादिङ र सुनसरीमा संक्रमित भेटिएका छन्। कतिपय संक्रमणका बारेमा पहिचान तथा रिपोर्ट नभएकाले पनि संक्रमण अझ फैलिएको हुन सक्ने EDCDको अनुमान छ।
जुनदेखि अगस्तलाई डेंगीले महामारीको रूप लिन सक्ने समय मानिन्छ। मनसुन पछिको समयमा डेंगी संक्रमण बढ्न सुरु हुन्छ, तर गएको वर्ष मङ्सिरमा पनि डेंगी संक्रमण हुने क्रम उच्च थियो। गएको वर्ष 54,784 जनामा डेंगी संक्रमण हुँदा 88 जनाको ज्यान गएको थियो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख कन्सल्टेन्ट फिजिसियन डाक्टर विमल शर्मा चालिसेले अहिलेसम्मको अवस्था हेर्दा महामारी फैलिन नसक्ने देखिए पनि तयारी कम गर्न नहुने बताउनुभयो। सट्टेबाजी गर्ने वेबसाइटको प्रचार गरेको अभियोगमा पक्राउ परेका मरिचमान श्रेष्ठ, राजु पौडेल सहितका कलाकार विरुद्ध आज जिल्ला अदालत काठमाडौँमा अभियोग पत्र दर्ता भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले आज दिनेश खड्का, अनिता धिताल, जलन घरती मगर, अलिस राई, गणेश देवकोटा, बेगम नेपाली, रोशन खतिवडा, सरोज घिमिरे विरुद्ध पनि मुद्दा दर्ता गरेको छ। यो मुद्दामा एकजना भने फरार रहेका छन्। उनीहरू विरुद्ध 1xBet नामको सट्टेबाजीसँग सम्बन्धित वेबसाइटको प्रचार गरेको आरोप छ। जिल्ला सरकारी वकिल कार्यालयले उनीहरूलाई नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 विपरीत कसुर गरेको अभियोग लगाएको छ। उनीहरू विरुद्ध 64,94,29,000 रुपियाँ बिगो दावी गरिएको सरकारी वकिल कार्यालयले जनाएको छ। स्थानीय तह वित्तीय सुशासन, जोखिम मूल्याङ्कन तथा स्थानीय तह संस्थागत क्षमता मूल्याङ्कनमा रामेछापका स्थानीय तहहरू कमजोर रहेको मूल्याङ्कन प्रतिवेदनले देखाएको छ। स्थानीय तहहरूमा बेरोजु रकमको हिस्सा बढ्दैछ। योजनाको सान्दर्भिकता, प्राथमिकता निरूपण, खर्चको गुणस्तर, सेवा व्यवस्थापनमा नागरिक भावनाको सम्बोधन, निर्णयको पारदर्शिता, वित्तीय कारोबारमा नागरिक संलग्नता जस्ता आधारबाट वित्तीय अनुशासन र जवाफदेहिताको समग्र मूल्याङ्कन गरिएको छ। रामेछापका स्थानीय तहहरू वित्तीय अनुशासन कायम गर्न कमजोर देखिएका छन्। स्थानीय सरकारहरूले घटी जिम्मेवारी सारेको, बैंक हिसाब मिलान गर्न नसकेको, बजेटलाई अबन्डामा राख्ने गरेको, अन्तर परिषद समन्वय नगरेको, उपभोक्ता समितिबाट सम्पादन गरिएका काममा ठेकेदारलाई उपयोग गरिएको र वित्तीय कारोबार सम्बन्धी निर्णय गर्दा अवलम्बन गर्नुपर्ने विधि नअपनाएको देखिएको छ। रामेछाप नगर उद्योग वाणिज्य सङ्घले आज पाँचौं साधारण सभा तथा तेस्रो अधिवेशन सम्पन्न गरेको छ। सङ्घका अध्यक्ष शम्भुकुमार श्रेष्ठको अध्यक्षता र उद्योग वाणिज्य सङ्घ बागमती प्रदेशका अध्यक्ष दिल सुन्दर श्रेष्ठको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रममा नगर उद्योग वाणिज्य सङ्घले व्यावसायिकहरूको हकहितमा गर्दै आएको कामहरूको बारेमा समेत जानकारी गराएको थियो। रामेछाप नगरपालिकामा रहेर विभिन्न पेसा तथा व्यवसायहरू गर्दै आएका व्यवसायीहरूको संस्थाको रूपमा रामेछाप नगर उद्योग वाणिज्य सङ्घको आजको तेस्रो अधिवेशनले नयाँ कार्यसमिति पनि सर्वसम्मत रूपमा चयन गरेको छ। जस अन्तर्गत अध्यक्षमा अमित तामाङ, वाणिज्य उपाध्यक्षमा रविन्द्र श्रेष्ठ, उद्योग उपाध्यक्षमा देवबहादुर श्रेष्ठ, महासचिवमा रत्नबहादुर नेवार, कोषाध्यक्षमा धनराज खड्का, एसोसिएट सदस्यहरूमा चुक्तबहादुर मगर र सुधीर कार्की, त्यसैगरी खुल्ला सदस्यहरूमा डम्बर बहादुर श्रेष्ठ, गोविन्द बहादुर बस्नेत र तुलसा कार्की रहेका छन्। रामेछापको खाँडादेवी गाउँपालिकाले 25% अनुदानमा किसानलाई कृषि यन्त्र वितरण गरेको छ। यसअघि 50% अनुदानमा किसानलाई कृषि यन्त्र वितरण गरिँदै आएको गाउँपालिकाले यो पटक भने 25% अनुदानमै मिनी टिलर वितरण गरेको खाँडादेवी गाउँपालिकाका कृषि प्राविधिक समीर तामाङले बताउनु भएको छ। लम्पी स्किन रोगले किसानले पालेको गोरु मरेर कृषकलाई समस्या परेकाले मिनी टेलर खरिद गरेर वितरण गरिएको उहाँले बताउनु भएको छ। 13वटा मिनी टिलर खरिद गरेर वितरण गरिएको र अन्य मिनी टिलर समेत खरिद गरेर वितरण गर्ने योजना रहेको उहाँले बताउनु भएको छ। सिन्धुपाल्चोकमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। चौतारा साँगाचोक गढी नगरपालिका 13 का 22 वर्षीय सुनिल चौलागाईको मोटरसाइकल दुर्घटनामा परी मृत्यु भएको हो। दुर्घटनामा परी एम प्रसाद चौलागाई र दिपेन्द्र घले घाइते भएका छन्। उनीहरूको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। साँगाचोक गढी नगरपालिका 10 हर्री स्थित चौतारा बन्देउ सडक खण्डबाट जाँदै गरेको बा 83 प 6438 नम्बर र विपरीत दिशाबाट आउँदै गरेको बागमती प्रदेश 0 स 0602 प 5098 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा 3 जना घाइते भएका थिए। दुर्घटनामा परी घाइते भएका मध्ये सुनिलको आज जिल्ला अस्पतालमा उपचारको क्रममा मृत्यु भएको सिन्धुपाल्चोकका सूचना अधिकारी चन्द्रभूषण यादवले जानकारी दिनुभएको छ। उहाँका अनुसार दुवै मोटरसाइकल प्रहरीको नियन्त्रणमा रहेको छ। घटनाको विषयमा थप अनुसन्धान भइरहेको त्यहाँको प्रहरीले जानकारी दिएको छ। र ओखलढुङ्गा जिल्लाको मोलुङ गाउँपालिकामा बोलेरो दुर्घटनामा परेको छ। जिल्ला सदरमुकामबाट यात्रु र सामान बोकेर सुनकोशी गाउँपालिकाको कटुन्जेतर्फ जाँदै गरेको बोलेरो दुर्घटना हुँदा बोलेरोमा सवार 2 जना घाइते भएका छन्। जिल्ला सदरमुकामबाट सुनकोशी 10 कटुन्जेतर्फ जाँदै गरेको बा 18 च 8602 नम्बरको बोलेरो आज दिउँसो 4:30 बजीतिर दुर्घटनामा परेको हो। बोलेरो दुर्घटनामा परी सुनकोशी 10 कटुन्जेका सरोज धमला र मोलुङ गाउँपालिका 1 कुन्ता देवीका समिता घिमिरे घाइते भएको घटनास्थलबाट गोपाल गिरीले जानकारी दिनुभएको छ। मोलुङ गाउँपालिकाको वडा नम्बर 1 मर्याङ भन्ने स्थानमा गाडी रोकिराखेको अवस्थामा बोलेरो आफै गुडेको प्रत्यक्षदर्शीले बताएका छन्। बोलेरोका चालक सुनकोशी 10 का दुर्गा सुवेदी गाडी रोकेर बाहिर निस्केको अवस्थामा गाडी अगाडि गुडेर पल्टिएको बताइएको छ। दुर्घटनामा परी घाइते भएकाहरूको उद्धार गरी उपचारका लागि सामुदायिक अस्पताल सोब्रु लगिएको स्थानीय गोपाल गिरीले बताउनु भएको छ। घटनाको बारेमा जानकारी भएपछि घटनास्थलतर्फ प्रहरी गएको र थप अनुसन्धान भइरहेको त्यहाँको प्रहरीले जानकारी दिएको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्म समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै।